हाम्रो पालिकाले हामीलाई त्यो रेकर्ड त उपलब्ध छैन। पुरानो पुरानो सरकारले हालेको बजेट धेरै कटौती भएको छ। अहिलेको बजेट मोटामोटी थाहा छ, सबै एकुरेट डाटा हामीसँग आएको छैन। अब काहीँ पानी नभएको खोलामा पनि बजेट हालेको छ भन्छन्, मुहान नभएको ठाउँमा पनि हालेको छ भन्छन्। अब त्यो वर्ष वर्ष जहाँ पुग्यो त्यसरी नै बाँडेको छ अहिलेको बजेट पनि। औचित्य र आवश्यकताको आधारमा भन्दा पनि भन्छौँको आधारमा बजेट बाँडे जस्तो लागेको छ। त्यस्तै हो, त्यस्तो हो। जोगी जति जोगी आए पनि कानै चिरेको भन्छन्, उही हो प्रदेश सरकारको। होइन, हामीले हालेको त एक आधा पऱ्यो होला नि, अधिकांश छैनन्।
एउटा
पालिकाले पठाएका योजनाहरू अधिकांश छैनन्।
सम्म।
एक आधा होला नि, अधिकांश छैनन्। खै त्यो मैले अघि पनि भने नि, पावरको आधारमा, सोर्स पासको आधारमा दलाल मार्फत बाँडिने बजेटहरू यस्तै हुन्, होइन, सेटिङमा बाँडिने बजेटहरू त्यस्तै हुन्।
उहुँ,
छैन छैन, शिक्षा स्वास्थ्यमा त केही छँदै छैन। स्वास्थ्यको एउटा भवन पनि छैन। विद्यालयको यो एक ठाउँ गगनपानी भन्ने ठाउँमा 25 लाख रुपियाँ हालेको छ भन्न सुनिन्छ, अन्त कहीँ पनि छैन।
उहुँ,
यस्तो छ। तटबन्धन यताउता त्यो भन्छन्कै आधारमा बढी छन्। छैन के पर्याप्त हुन्छ। बाटोमा हालेको 1.5 करोड अघिल्लो सरकार हालेको थियो, अहिले काटेर झन् 50 लाख मात्रै छुट्याएका छन्। यसरी हालेको ठाउँमा पनि घटाएका छन्। धेरै ठाउँमा औचित्य र आवश्यकता नभएको ठाउँमा धेरै बजेट परेको छ। खै किन काट्यो थाहा भएन। अब चमलादेखि गर्भा हुँदै खैरला हुँदै अब त्यत्रो पहिला त्यो क्षेत्रीय स्तरको रोड हो, एउटा निर्वाचन क्षेत्रमा एउटा रोड भनेर लेखराज भट्टले पहिले नै छुट्याएको हो। त्यो बाटोमा त 50 लाख छ भनेपछि अब त्यो कसरी पुग्छ भन्नु नि। त्यो छ। अनि दरबारमा पनि 25 लाख छुट्याएको थियो अघिल्लो सरकारले, अहिले 10 लाख मात्रै छ। यसरी कटौती गरेका छन् हालेको ठाउँमा, कुनै पुरै कटौती पनि गरेका छन्।
उम्,
कृषि क्षेत्रमा 27 लाख एउटा छ, 10 लाख एउटा छ, 15 लाख एउटा छ। अब काहीँ त्यो सुन्तलाको बिउ बिजन भनेर हालेको छ, काहीँ अब मौरी पालन भनेर हालेको छ, कुनै वडामा 10 लाखको भैँसीको अनुदान पनि छ। अलिअलि ठिकै छ कृषिमा। समग्रमा शिक्षा र स्वास्थ्यमा केही पनि छैन। हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा जिरो भने पनि भयो। स्वास्थ्यका भवन यताउता के केमा पनि छैन। खै ठाउँ नचिनेको हो कि हाम्रो अब आफ्नो सभासद नभएर आफ्नो आफ्नो पालिकाको आफ्नो क्षेत्रको आफ्नो पालिकाको मन्त्री नभएर त होला नि। मन्त्री पनि भएन, हाम्रो चुरेका सभासद पनि भएन, अनि कहाँबाट पर्ने हो? जहाँ मन्त्री भयो, जहाँ सभासद भयो, जहाँ पहुँच भयो त्यहीँ त हाल्ने गरेका छन् नि अहिले। हाम्रो त गठबन्धनको भन्दा पनि अगाडिको सरकारले बढी हालेको थियो, अहिलेको सरकारले कटौती गरिदियो।
हजुर।
अगाडि सरकार नहुँदा बरु परेको थियो, अहिले झन् कटौती हो। के भन्ने प्रदेश सरकारलाई त म त अब प्रदेशको त औचित्य छैन भन्छु कि, खालि प्रदेशको औचित्य छैन। प्रदेश सरकार भनेको अहिलेसम्म न आफ्नो बस्ने ठेगान बनाएको छ, न आफ्नो घर बनाएको छ।
उहुँ।
आफ्नो घर त अहिलेसम्म बनाउन सकेको छैन। त्यो राजधानीको कुरा हेर्नुहोस्, यत्रो 6-7 वर्ष गइसक्यो होइन, अहिलेसम्म भाडामा चलाएको छ। त्यो खालि प्रदेश सरकार भनेको न जग भएको न माथि हाँगो भएको त्यस्तै हो। प्रदेश सरकारको कामै छैन भन्छु म त। सङ्घीयता सफल बनाउने भने प्रदेश सरकार खारेज गर्नुपर्छ। सङ्घ र स्थानीय भए भइहाल्यो, बरु प्रदेशमा एउटा अनुगमन गर्ने षड्यन्त्र राखे भइहाल्यो। स्थानीय तहलाई अनुगमन गर्ने, निगरानी राख्ने होइन, त्यस्तो राखे हुन्छ। प्रदेश सरकार खालि हो। हेर्नुहोस्, एउटैका कति पिए छन्, भान्से छन्, ड्राइभर छन्, अर्थ न पर्थ यत्र कोठा भाडा छन्, जनताको पहुँचै पुग्दैन त्यहाँ। अब गाउँपालिका अध्यक्ष उपाध्यक्षको सम्बन्धित क्षेत्रको त पहुँच पुग्दैन भने लङ्कामा सुन्छ कान मेरा बुच्चा भन्ने जस्तै हो। पहुँच त त्यहाँ पुग्दै पुग्दैन। जसको लिङ्क छ, जसको सिक्वेन्स मिलाएका छन्, जसले सेटिङ गरेका छन्, उनीहरूको पहुँच्ने हो, सबैको त्यहाँ पहुँचै पुग्दैन। बजेटको प्रदेश सरकारले सही सदुपयोग गरे हुँदैन।